जनताको समृद्धिको आकांक्षालाई अगाडि बढाउने माध्यमका रूपमा प्रदेशको संरचनालाई एउटा महत्त्वपूर्ण आधारका रूपमा स्वीकार गरेका छौँ। र म यहाँ के कुरा उल्लेख गर्न चाहन्छु त भन्दाखेरि स्थानीय तह पूर्व संरचनामा आधारित भएर बन्यो, सङ्घीय तह पूर्व संरचनाहरूमा आधारित भएर बन्दैछ, तर प्रदेशको संरचनाका हकमा भन्ने हो भने हामी शून्य संरचनाबाट हामीले आफ्नो कामलाई अगाडि बढाउनु पर्ने। शून्य संरचनाबाट काम अगाडि बढाउनुको चुनौती पनि हुन्छ र एक प्रकारको अवसर पनि हुन्छ। हामी जिरोबाट काम आरम्भ गर्दाखेरि यदि योजनाबद्ध ढङ्ग र सचेतन ढङ्गले अगाडि बढ्न चाहने हो भने हामी एउटा आदर्श स्थापित गर्न सक्छौँ। विकासका सन्दर्भमा, सुशासनका सन्दर्भमा एउटा आदर्श स्थापित गरेर अगाडि बढ्न सक्छौँ। त्यो अवसर हामीलाई प्राप्त भएको छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। 5 नम्बर प्रदेश आफैमा एउटा विशिष्ट प्रदेश बनेको छ। एक प्रकारले भन्नुहुन्छ भने मिनी नेपालका रूपमा 5 नम्बर प्रदेशलाई हेर्न सकिन्छ। उत्तरमा सिस्ने हिमालदेखि दक्षिणमा मर्चुवारसम्मको भूभाग 5 नम्बर प्रदेशमा रहेको छ। नेपालको नक्सा हेर्ने हो भने सबभन्दा दक्षिणतिरको भूभागका रूपमा मर्चुवार रहेको छ भने हामी हाम्रो शिरका रूपमा सिस्ने हिमाल, रुकुमको सिस्ने हिमाल हाम्रो विशेषताका रूपमा रहेको छ। अर्कोतर्फ चाहिँ विश्वलाई नै शान्तिको सन्देश दिने गौतम बुद्धको जन्मस्थलका रूपमा हाम्रो प्रदेश रहेको छ र हाम्रो प्रदेश पहाड र तराईको भूभागका रूपमा बनेको छ। र हाम्रो प्रदेश विगतका सन्दर्भमा कुरा गर्दाखेरि तीनवटा आञ्चलिक संरचनाहरूलाई समेटेर बनेको छ। लुम्बिनी अञ्चल, राप्ती अञ्चल र धौलागिरी अञ्चलसँग जोडिएका भौगोलिक इकाइहरू मिलेर चाहिँ हाम्रो प्रदेश बनेको छ। र स्वाभाविक रूपमा हिजोको आञ्चलिक मनोविज्ञानलाई एउटै साझा मनोविज्ञानमा बदल्ने र त्यसलाई समृद्धिको आधारका रूपमा विकसित गर्ने दायित्व हाम्रा सामु छ। हामी त्यो कुरामा सफल हुनेछौँ भन्ने कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा विकास र समृद्धिको आधारका रूपमा हेर्दाखेरि हामीसँग बलियो आधारका रूपमा रहेको छ। प्राकृतिक सम्पदाका हिसाबले हामी सम्पन्न छौँ र स्वाभाविक रूपमा कृषि पैदावारका दृष्टिकोणले भन्ने भने हाम्रो भूभाग अत्यन्त उर्वरक छ, जहाँ हामी कृषि क्रान्तिका माध्यमबाट, हरित क्रान्तिका माध्यमबाट राष्ट्रको समृद्धिमा योगदान गर्न सक्छौँ। पर्यटकीय क्षेत्रको विकासका माध्यमबाट स्वाभाविक रूपमा राष्ट्रलाई समृद्धिको दिशामा डोर्याउन सक्छौँ। आज लुम्बिनी जुन अवस्थामा छ त्यसलाई एउटा समृद्ध पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सक्ने सामर्थ्य हामीसँग छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामीसँग बुद्धले 29 वर्षको आफ्नो जीवन बिताएको कपिलवस्तु पनि हामीसँग छ र कपिलवस्तु यस्तो एउटा ऐतिहासिक स्थलका रूपमा रहेको छ जहाँ जीवित सम्पदाहरू चाहिँ जमिन मुनि रहेका छन्, जसलाई उजागर गर्न सक्दाखेरि हामीले चाहिँ एउटा समृद्ध क्षेत्रको रूपमा यो 5 नम्बर प्रदेशलाई विकसित गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हामीसँग दुईवटा आरक्षहरू छन्, बाँके राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज हाम्रा सम्पदाका रूपमा रहेका छन् र नेपालमै चर्चित एउटा ढोरपाटन शिकार आरक्ष क्षेत्रका रूपमा रहेको शिकार आरक्ष क्षेत्र हाम्रो रुकुम जिल्लामा, पूर्वी रुकुम जिल्लामा रहेको छ, जसका माध्यमबाट हामीले स्वाभाविक रूपमा चाहिँ हाम्रो प्रकृतिलाई पर्यटनका माध्यमका रूपमा विकसित गर्न सक्ने सम्भावना हामीसँग रहेको छ। र एसियाकै अत्यन्त चर्चित उपत्यकाका रूपमा रहेको दाङ उपत्यका हामीसँग छ र अत्यन्त महत्त्वपूर्ण पवित्र स्थलका रूपमा रहेको सोमबारी हामीसँग छ र हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्त महत्त्वपूर्ण ठाउँका रूपमा रहेको रुरु सभ्यता हामीसँग छ। कालीगण्डकी सभ्यताका रूपमा हामी चर्चा गर्न सक्छौँ र नेपालको इतिहासको एउटा महत्त्वपूर्ण पक्षका रूपमा रहेको पाल्पा सभ्यता, सेन वंशीय सभ्यताको ऐतिहासिक विरासत पनि हामीसँग छ। अर्कोतर्फ चाहिँ शृङ्ग ऋषिले तपस्या गरेको गुल्मी, कपिल ऋषिको तपस्याको थलोदेखि लिएर पाणिनीको तपस्याको एउटा पाणिनीको चाहिँ गुरुकुलको एउटा थलोको रूपमा रहेको अर्घाखाँची हामीसँगै छ। र अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामी नाथ सम्प्रदायको एउटा महत्त्वपूर्ण केन्द्रका रूपमा रहेको रत्ननाथ सभ्यताको केन्द्रका रूपमा दाङ जिल्ला रहेको छ। र हामीले ऐतिहासिक रूपमा खोज र अन्वेषण गर्न सक्ने हो भने बुटोल मानवका रूपमा रामापिथेकसको बङ्गारा फेला परेको स्थलका रूपमा हाम्रो ठाउँ रहेको छ। त्यसै गरी बर्दिया जिल्लामा पाषाणयुगीन हतियारहरू फेला परेका छन् र ताङ उपत्यकाको गुहार खोलामा पाषाणयुगीन हतियारहरू फेला परेका छन्। भन्नुको अर्थ हाम्रो यो प्रदेश एउटा ऐतिहासिक प्रदेशका रूपमा रहेको छ, जसलाई हामी जनताको समृद्धिको आधारका रूपमा विकसित गर्न सक्छौँ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु सभामुख महोदय। अर्कोतर्फ हामी धेरै जात जातिका मान्छेहरू बसेर मिलेर बसेको समाजका रूपमा रहेको छ। प्रत्येक जात जातिका आफ्नै प्रकारका सांस्कृतिक विशेषताहरू छन्, जसलाई हामी प्रयोग गरिकन चाहिँ स्वाभाविक रूपमा हाम्रो समृद्धिको आधारका रूपमा प्रयोग गर्न सक्छौँ। त्यस अर्थमा चाहिँ म सभामुख महोदय मार्फत मान्य सदस्यहरूसँग आग्रह गर्न चाहन्छु, हामी सबै मिलेर चाहिँ यो प्रदेशलाई कसरी समुन्नत प्रदेशका रूपमा विकसित गर्न सकिन्छ र सङ्घीयता मार्फत जनताको समृद्धिका सन्दर्भमा 5 नम्बर प्रदेश 1 नम्बर प्रदेश हुनेछ समृद्धिका प्रश्नमा भन्ने सवाललाई हामीले सामूहिक सङ्कल्पको विषय बनाउनेछौँ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। अब अधिकारको लडाइँ सकिएको अवस्थामा स्वाभाविक रूपमा समृद्धिको लडाइँ राजनीतिक दलहरूको साझा एजेन्डा बन्नुपर्छ। म सबै माननीय सदस्यहरूसँग आग्रह गर्न चाहन्छु, हामी 5 नम्बर प्रदेशको समृद्धिका प्रश्नमा 5 नम्बर प्रदेशमा रहेको गरिबीलाई कसरी अन्त्य गर्न सकिन्छ, बेरोजगारीको समस्यालाई कसरी अन्त्य गर्न सकिन्छ, जनताको जीवनमा कसरी परिवर्तन ल्याउन सकिन्छ, समृद्धिलाई मैले जनताको जीवनको खुसियालीसँग जोडेर हेर्नुपर्छ भन्ने म ठान्छु। सबभन्दा ज्यादा ह्याप्पिनेस भएको प्रदेशका रूपमा हामीले आफ्नो प्रदेशलाई विकसित गर्न सक्नुपर्छ। किन भन्दाखेरि बुद्ध आफै सुखको खोजीमा हिँड्नुभएको थियो। त्यस अर्थमा सुखी जनता 5 नम्बर प्रदेशका जनता निर्माण गर्ने कर्तव्य पनि हाम्रो हो भन्ने म ठान्छु र त्यस दिशामा हामी अगाडि बढ्नेछौँ। र अन्त्यमा म यहाँ सभामुख महोदय मार्फत के आग्रह गर्न चाहन्छु त भन्दाखेरि यो समय हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण समय छ। हामीले अत्यन्त छोटो समयमा अत्यन्त धेरै कानुनहरूको निर्माण गर्नुपर्नेछ, किनकि हामी जिरो संरचनाबाट काम गर्दैछौँ। अत्यन्त धेरै कानुनहरू निर्माण गर्नुपर्नेछ। सबै माननीय सदस्यहरूले जनताको सेवा र सुविधाका लागि आवश्यक पर्ने कानुनहरूको निर्माणका सन्दर्भमा हामी सामूहिक रूपमा प्रयत्न गर्नेछौँ र अत्यन्त छोटो समयमा सफलता हासिल गर्नेछौँ भन्ने कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु।
जन्मिएको छ। आज पनि अस्थायी मुकाम तोक्ने सवालमा अपायक पारेको विरुद्ध आक्रोशको डढेलो सर्किएको छ। मलाई विश्वास छ सभामुख महोदय, यो सदन त्यो आगो निभाएर बिहानीको खोजी गर्न सफल हुनेछ। आगोको लप्काबाट खरानी पारेर खरानीको व्यापार गर्ने मनसुवा राख्नेलाई यो प्रदेश सभा अर्जुन दृष्टिका साथ न्यायपूर्ण आवाजको सम्मान गर्दै सबै दलहरू बीच आपसी सहमति, सहकार्य, एकताबद्ध ढङ्गले नयाँ इतिहास रचना गर्न सफल हुनुहुनेछ। हाम्रो छातीमा हुक्का मैकोट जल्दा सुस्तालाई दुख्ने राजापुर लुट्दा दाउन्ने उठ्ने मर्मस्पर्शी भावनाका साथ ती धेरै अप्ठ्यारालाई पार गर्न पुनः म स्मरण गराउन चाहन्छु। दलीय सहकार्य, सहमति प्रक्रियाबाट मात्रै अन्तिम निर्णयमा पुग्ने नयाँ लोकतान्त्रिक संस्कार यो देशको, यो प्रदेशको, यो सदनको सही आधार हुनेछ। देशमा सबैभन्दा ठुलो बलिदानको भेलबारी बगेको यो प्रदेशबाट सबै अजङ्गको कठिनाइहरू पार गर्दै हिम्मत सबै मान्य सदस्यहरू, म सम्पूर्ण प्रदेश सभाका सदस्यहरूलाई ध्यान आकर्षण गराउँदै समृद्ध र स्थिरताको चुनौतीपूर्ण युद्धमा हामी सबै विजयी हुनेछौँ। यो पहिलो सदन युग युगसम्ममा सम्झना योग्य बनाउन हाम्रो दल रत्तिभर कसर बाँकी राख्ने छैन भन्ने प्रतिबद्धताका साथ तपाईँहरूले यो सबै यात्रामा हामी सँगसँगै 60 महिने यात्रामा साथ रहनेछौँ भन्ने कुरा सदनसँग हाम्रो दलको तर्फबाट राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
वीरबहादुर राणा।
अधिवेशनका माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, म सर्वप्रथम त नेपाली कङ्ग्रेस दलको तर्फबाट भर्खरै मात्रै सम्पन्न भएको निर्वाचनबाट निर्वाचित भई आउनुभएका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज हामी यो ऐतिहासिक बैठकमा बस्दै गर्दा जसले विभिन्न कालखण्डमा लोकतन्त्र प्राप्तिका लागि आफ्नो जीवन उत्सर्ग गर्नुभयो, म ती त्यस्ता ज्ञात अज्ञात शहीदहरूप्रति पनि म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सभामुख महोदय, प्रदेश नम्बर 5 यो आफैमा पनि अत्यन्तै विविधता बोकेको प्रदेश, यसका आफ्नै खाले पहिचानहरू चाहिँ रहेका चाहिँ छन्। त्यसैभित्र पनि यो प्रदेश यहाँका ऐतिहासिक धरोहरहरू, यहाँका प्राकृतिक सम्पदाहरू, यहाँका आम नागरिकहरूले आजको यो गरिमामय सदनलाई हेरिराखेको चाहिँ छ कि साँच्चै शान्तिका प्रतीकका रूपमा रहेका गौतम बुद्ध, प्रेमका प्रतीकका रूपमा रहेका रानी महल, साँच्चै यसको संयोजनबाट हामीले आम नागरिकलाई, आम नागरिकको मनमा शान्ति स्थापना गर्न सक्यौँ भने अर्को तपाईँको चाहिँ सिम्बोलिक रूपमा स्वर्ग जाने बाटो पनि यही छ, स्वर्गद्वार। हामी अत्यन्तै एउटा विविधता र अत्यन्तै एउटा ऐतिहासिक धरोहर र प्राकृतिक सम्पदाको बीचबाट हामी अगाडि बढिरहेका चाहिँ छौँ। र यही सन्दर्भमा आज जसरी यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भयो र त्यस पश्चात स्थानीय सरकारले काम गरिसकेको चाहिँ छ। र यो प्रदेशको समृद्धिको।
यो प्रथम अधिवेशन र पहिला बैठकका आदरणीय सभामुख महोदय, आज बैठकका सम्माननीय मान्य सांसदज्यू, सर्वप्रथम म आफ्नो व्यक्तिगत तर्फबाट र सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट हाम्रो सम्पूर्ण मान्य सांसदहरूको पूर्ण कार्यकालको सफलता र शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय सभामुख महोदय, आज हाम्रो खास गरेर यो पहिलो अधिवेशन र बैठकमा सर्वप्रथम मैले यो आन्दोलनमा वीरगति प्राप्त गरेका हाम्रा शहीद मित्र साथीप्रति मैले आफ्नो कृतज्ञता जाहेर गर्न चाहन्छु। आदरणीय मान्य सांसदज्यू, आज हाम्रो यो मुलुक सर्वप्रथम जनआन्दोलन, मधेस आन्दोलन र जनयुद्धबाट प्राप्त भएका हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संहिता, समानुपातिक, समावेशी लगायत जस्ता महत्त्वपूर्ण यो योगदानबाट प्राप्त भएका विषयहरूलाई हामीले संस्थागत गर्दै अब बाँकी रहेका हाम्रा यो मुलुकमा राजनीतिक मुद्दा उठान भएका, जस्तै यो मुलुकमा मधेसी, दलित जनजाति, आदिवासी, थरुहट आन्दोलन, मगरात आन्दोलन लगायत जति हाम्रो आन्दोलन भएका छ, यो मुद्दालाई र यो समस्यालाई हामी राजनीतिक रूपमा सहकार गरेर सहमतिको माध्यमबाट अगाडि बढ्नुपर्छ मलाई लाग्छ। आदरणीय सभा मुख्य महोदय, आज यो गौतम बुद्ध नगरीको प्रथम ऐतिहासिक अधिवेशनमा हामीले यस्तो गरिमामय समयमा ठाउँमा उपस्थित भएका छौँ र यो मुलुक भनेको 21औं शताब्दीमा पुगी हामी उभिएका छौँ। आज 21औं शताब्दीमा पुग्दाखेरि हामी कहीँ अधिकारको लडाइँ, र कहीँ विकासमा पछि परेको धेरै पीडाहरू भोग्दै आएका छौँ। आज यो 5 नम्बर प्रदेश बनेको हाम्रो सबभन्दा पहिला यो नेपाल कृषि प्रधान देश भएको नाताले र हाम्रो नेपालमा रहेका वन जङ्गल सम्पदाहरू र जन जङ्गल जमिनको रूपमा धनी भएको नाताले तर आज यसलाई विकास निर्माणदेखि सबै प्रक्रियामा हामी पछि परेका छौँ। आदरणीय माननीय सांसदज्यूहरू, वास्तवमा अब हामी 21औं शताब्दीमा पुगेका पछि अब यो गौतम बुद्धको नगरीमा हामी उभिएका छौँ। यो 5 नम्बर प्रदेशलाई हामी मूलभूत रूपमा अगाडि बढाउनको लागि हाम्रो सयौँ पाटेक क्षेत्रहरू छन्, हाम्रो थुप्रै यहाँ वन जङ्गलहरू छन्, हाम्रो यहाँ पानीका स्रोत त्यस्तै छ र हामी सिँचाइ गर्न सक्यौँ भने र यो पार्टीका क्षेत्रहरूको पूर्ण रूपमा अगाडि बढाउन सक्यौँ भने हामी विकासमा फड्को मार्न सक्छौँ। आदरणीय सभामुख महोदय, आज हामीले गर्नुपर्ने मूलभूत कुराहरू के हो भने हाम्रो यो 5 नम्बर प्रदेशमा जस्तै मौलिक हक अधिकारभित्र जस्तै हाम्रो स्वास्थ्य, शिक्षा, सिँचाइ, खानेपानी जस्ता मूलभूत कुराहरू हामी यो मौलिक अधिकारभित्र ल्याउनुपर्छ मलाई महसुस भएको छ।
मौलिक विकासको पूर्वाधार हामीले धेरै जोड दिनुपर्ने आवश्यकता छ। शिक्षा, स्वास्थ्य, रोजगारका क्षेत्रहरूमा जनताका मौलिक अधिकारसित सम्बन्धित भएकाले ती झनै महत्त्वका विषयहरू हुन्। हाम्रो पार्टीले विकेन्द्रित र सन्तुलित विकासलाई नीतिलाई सधैँ जोड दिएको छ। ग्रामीण, दुर्गम र पिछडिएका क्षेत्रहरूलाई प्राथमिकतामा राखेर नै प्रदेशको विकास हुन सक्दछ। जनताको जीवनस्तरलाई उकास्न आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक विकासलाई उन्नत चरणमा पुर्याउनको लागि जनप्रतिनिधिमूलक नीति निर्माण तहमा अत्यन्तै जिम्मेवारी भएर लाग्नु पर्दछ। हामीले देशको तत्कालीन तथा दीर्घकालीन हितलाई हेरेर नै नीतिहरू बनाउनु पर्दछ। सामाजिक न्याय र समाजवाद उन्मुख अर्थतन्त्रलाई आधार बनाएर आगामी नीति बनाउनु पर्दछ। प्रदेश राजधानीका बारेमा उच्चस्तरीय आयोग बनाएर त्यसको अध्ययन प्रतिवेदनका आधारमा प्रदेशको राजधानीको टुङ्गो लगाउनु पर्दछ। धन्यवाद।
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश नम्बर ५ को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 74लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रदेश नम्बर ५ को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 को दफा 6 को उपदफा 1 बमोजिम प्रदेश सभाको सभामुखको निर्वाचनको लागि मिति 2074 साल फागुन 2 गते बुधबार दिनको 1 बजेको समय तोकेको छु। उक्त कार्यविधि बमोजिम प्रदेश सभाका सचिव श्री सुरेन्द्र अर्याललाई प्रदेश सभाको सभामुखको निर्वाचनको कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। मान्य सदस्यहरू, अब यो बैठक 2074 साल फागुन 2 गते बुधबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।
आउनुहुन्छ होइन मान्य र हो मान्यहरू निस्किनु पहिलो बैठक गरेर ल। मान्य कमलराज सुरेलजी आउनुभयो। नमस्कार।
हामीले चुनावका समयमा जनता समक्ष केही प्रतिबद्धताहरू व्यक्त गरेका छौँ।
एकछिन एकछिन एकछिन।
त्यसलाई मार्गदर्शन बनाएर हामी समग्र 5 नम्बर क्षेत्रको विकासका लागि एउटा मार्गचित्र तयार गर्छौँ। त्यसका आधारमा योजनाबद्ध ढङ्गले अगाडि बढ्छौँ। स्वाभाविक रूपमा यस क्षेत्रका जनताका आकाङ्क्षाहरू के छन् त्यसलाई हामी योजनामा ढाल्छौँ। अहिलेसम्म डिमान्ड बेसिस प्रोग्रामहरू दिने गरिएको छ। हामी डिमान्डलाई प्लानिङमा बदल्छौँ र प्लानिङ बेसिस चाहिँ प्रोग्रामहरू दिने खालको योजना बनाएको छौँ।
जस्तै सम्भावना के के देख्नु भएको छ?
निश्चित रूपमा हाम्रो ठाउँको सन्दर्भमा कुरा गर्दाखेरि सबभन्दा पहिलो आरम्भ गर्नुपर्ने क्षेत्र त कृषि क्षेत्रको विकास नै हो। कृषिको आधुनिकीकरण, व्यावसायीकरण यसको महत्त्वपूर्ण शर्त हो भन्ने। दोस्रो, जनशक्ति विकासको, शिक्षाको अवस्थामा कसरी सुधार गर्न सकिन्छ, शिक्षाको सुधारबाट नै हाम्रो प्रदेशको विकासको आधार तयार हुन्छ भन्ने म ठान्छु। त्यस पछाडि स्वाभाविक रूपमा चाहिँ हामी औद्योगिकरणको विषयलाई मूलत नेपालको आफ्नै खानीमा आधारित, आफ्नै उत्पादनमा आधारित उद्योगहरू कसरी स्थापना गर्न सकिन्छ त्योतर्फ हाम्रो जोड रहनेछ। र अर्कोतर्फ हामीले चाहिँ 5 नम्बर प्रदेशलाई भविष्यको समृद्धिको आधारको रूपमा पर्यटकीय क्षेत्रलाई चाहिँ बनाउन सक्ने सम्भावना छ।
जस्तै मन्त्रीमण्डल चाहिँ कस्तो हुन्छ, केही सोचाइ विचार राख्नु भएको छ?
अहिले हामीले चाहिँ अब खास गरी अब राष्ट्रिय सभाको निर्वाचन पछाडि हामी मन्त्रीमण्डल गठनको प्रक्रिया अगाडि बढाउँछौँ। प्रारम्भमा हामी जिरो संरचनाबाट काम गर्नुपर्ने भएको हुनाले अलिक छरितो मन्त्रीमण्डल बनाएरै जाने भन्ने सोचमा छौँ। भविष्यमा चाहिँ स्वाभाविक रूपमा यहाँको जनतालाई सेवा डेलिभरी गर्न सक्ने हिसाबले, सुशासन प्रदान गर्न सक्ने हिसाबले सक्षम टिम बनाएर अगाडि बढ्छौँ।
यसलाई सकारात्मक रूपमा लिएको छु, किनभने चाहिँ मान्छेहरूले आफूलाई जे लाग्छ जस्तो देख्छ त्यस्तै कुराहरू चाहिँ अभिव्यक्त गर्ने हो, प्रतिक्रियाहरू दिने हो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ विभिन्न भनौँ सकारात्मक पनि थिए र आलोचनात्मक टिप्पणीहरू पनि आए। तिनलाई चाहिँ मैले एउटा उहाँहरूले विशेष गरी यदि पार्टी पङ्क्तिकोले गर्नुभएको छ भने चाहिँ उहाँहरूले गर्नुभएको चाहिँ पार्टीप्रतिको चिन्ता अभिव्यक्त गर्नुभएको होला जस्तो लाग्छ। र यो चाहिँ हाम्रो पार्टीको विशेष एउटा प्रोसेस नै छ। मलाई दाङले चाहिँ मेरो नाम 1 नम्बरमा महिला क्लस्टरमा सिफारिस गरेको थियो, प्रदेशले मेरो नाम 1 नम्बरमा सिफारिस गरेको थियो महिला क्लस्टरमा। त्यसै कारणले मैले स्थायी समितिबाट यो पाएँ। अवसर मलाई मेरो लागि राष्ट्रिय सभामा पाएँ। हुन त मेरो इच्छा प्रतिनिधि सभामा थियो, तर उहाँहरूले यदि टिप्पणी गरे तापनि उहाँहरूले मेरो कामले भोलि पर्सि मैले गर्ने मेरा काम, मेरा कर्तव्य, मैले निभाउने निष्ठाले चाहिँ प्रमाणित गर्नेछ कि म राष्ट्रिय सभाको लागि एउटा योग्य उम्मेदवार हुँ।
कतिको चुनौती देख्नु भएको छ पहिलोपटक?
धेरै चुनौती देखेकी छु यो, किनभने हामी नयाँ युगमा प्रवेश गरिरहेका छौँ। जनताको आकाङ्क्षा र अभिलाषाहरू धेरै छन्, यसलाई परिपूर्ति गर्न चान्चुने कुरा छैन। त्यसै कारणले अबको संसद, सङ्घीय संसद ज्यादै उत्तरदायी जनताप्रति हुनुपर्नेछ। र त्यसै गरिकन अब तीनवटा सरकार बनिसकेको अवस्था हो, सङ्घीय, प्रादेशिक र स्थानीय। स्थानीय अझ बढी चाहिँ नि जनताप्रति उत्तरदायी हुनुपर्ने कुरा छ र त्यसको व्यवस्थापन गर्ने र सम्पूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्ने काम सङ्घीय प्रणालीले गर्ने हो। त्यस कारणले सङ्घीय संसद अझ बढी उम्मेदवार के अरे चुनौतीपूर्ण छ, अझ धेरै जिम्मेवारी आएको छ। यो जिम्मेवारी चाहिँ मलाई अवसरको रूपमा मैले यसलाई उपयोग गर्नेछु। मेरा लागि चुनौती पनि हो र अवसर पनि हो। यसलाई मैले पूर्ण रूपमा सक्षमतापूर्वक जनताले आशा गरे अनुसार चाहिँ निर्वाह गर्न सक्छु भन्ने चाहिँ मलाई आत्मविश्वास।
अन्त्यमा अब 5 नम्बर प्रदेशको पहिलो बैठकमा यहाँले अवलोकन पनि गर्नुभयो होइन, यो 5 नम्बर प्रदेशलाई अगाडि बढाउने सन्दर्भमा यो प्रदेश सभालाई, प्रदेश सरकारलाई यहाँको सुझाव के छ?
हजुर, म त के सुझाव दिन सक्छु र उहाँहरू धेरै विज्ञ हुनुहुन्छ। म चाहिँ राजनीतिमा भर्खर भर्खर प्रवेश गरेकै अवस्था हो, तर पनि कहिले यो नभुल्नुहोस् कि जनताले चाहिँ एउटा न्यायोचित विकासको अभिलाषा चाहिँ राखेका छन्।
तैपनि एउटा क्षेत्रको नेतृत्व यहाँले गर्नुभयो।
त्यसकारणले यहाँको साधन स्रोत र यहाँको आवश्यकतालाई ध्यान दिएर यसैमा केन्द्रीकृत हुनुपर्छ र यसलाई चाहिँ एउटा नमुना प्रदेशको रूपमा विकसित गर्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। उहाँहरूले चाहिँ यसतर्फ ध्यान दिनुहुन्छ होला भन्ने लाग्छ।
गरेका छौँ, ग्राउन्ड जिरोबाट स्टार्ट गरेका छौँ। यसमा समग्र विकास र नीति निर्माणका लागि हामी 2 गते बुधबारसम्मको लागि स्थगित भएको यो सभामुखको निर्वाचन 2 गते 1 बजेदेखि सुरु हुन्छ र अहिले एउटा अरू पनि निर्णय भएको छ। अर्को सभामुख चयन नभएसम्म प्रत्येक दलबाट एउटा एउटा माननीयज्यूहरूलाई जिम्मा दिएका छन्। सङ्घीय समाजवादी फोरम पार्टीबाट मेरो नाम त्यहाँ प्रस्तावित भएको छ। हामी तबसम्म गर्नेछौँ र के गर्छौँ भन्नुहुन्छ भने हामी पर्यटनका माध्यमले नै समग्र विकासका लागि परिकल्पना भन्दा पनि थालनी गर्छौँ भन्ने हाम्रो विश्वास छ।
विकास र समृद्धिको काम चाहिँ कहाँबाट अगाडि बढाउने?
सबभन्दा पहिला त हामीले जुन कन्सेप्टका साथ यो प्रदेश सभा गठन गरेका छौँ, सङ्घीय लोकतन्त्रमा हामी प्रवेश गरेका छौँ, यो प्रदेश सभाको अनुभव हामीलाई पहिलो हो। यो प्रदेश सभाले निर्माण गर्नुपर्ने सम्पूर्ण कानुनहरू हाम्रा अगाडि चुनौतीको रूपमा उभिएछन्, ती हामीले निर्माण गर्नुपर्नेछ, बनाउनु पर्नेछ र ती विधि निर्माण गरिसकेपछि स्थानीय तहलाई जिम्मा लगाउने, सम्पूर्ण रूपमा विकास निर्माणदेखि लिएर समृद्धि स्थापना गर्ने बाटा आफै खुल्दै जान्छन् भन्ने मलाई लाग्छ।